अमेरिकामा यही नोभेम्बरमा नयाँ राष्ट्रपति चयनका लागि निर्वाचन हुँदैछ। राष्ट्रपति पदमा सत्तारूढ डेमोक्रेटिकका राष्ट्रपति जो बाइडेन र विपक्षी रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प बीच मुख्य प्रतिस्पर्धा रहनेछ। निर्वाचनको तिथि नजिकिँदै जाँदा चुनाव प्रचार प्रसारमा दुवै उम्मेद्वार सक्रिय भएका छन्। तर शनिबार पेन्सिल्भानियाको बटलरमा आयोजित चुनावी र्यालीलाई सम्बोधन गर्ने क्रममा ट्रम्पको हत्या प्रयास भएको छ। 20 वर्षीय टमस म्याथ्यू क्रुसले ट्रम्पको हत्या गर्ने उद्देश्यसहित गोली हानेको सङ्घीय जाँच ब्युरो एफबीआईले जनाएको छ। यद्यपि आक्रमणको उद्देश्य थाहा हुन सकेको छैन। शनिबार करिब 6 बजे ट्रम्पले मञ्चबाट आफ्ना समर्थकलाई सम्बोधन गरिरहेको समयमा क्रुसले 5 राउन्ड गोली हानेका थिए। ट्रम्पले राष्ट्रपति जो बाइडेनको कार्यकालमा धेरै अवैध आप्रवासी सीमाबाट प्रवेश गरेको बताएका थिए। ट्रम्पले यसो भनिरहँदा एक्कासी मञ्चतर्फ लगातार गोली चलेको आवाज सुनिन्छ। आक्रमणबाट जोगिन ट्रम्प लगायत सहभागीहरू मञ्चमा ढलेको सार्वजनिक तस्बिर र भिडियो फुटेजमा देख्न सकिन्छ। उक्त स्थिति नियन्त्रणमा लिनुअघि सुरक्षाकर्मीले गोली चलाएको आवाज पनि सुनिन्छ। गोलीको आवाजपछि सुरक्षाकर्मीले ट्रम्पलाई तत्कालै मञ्चबाट निकालेर गाडीतर्फ लगेका थिए। त्यस क्रममा ट्रम्पले मुठी उचाल्दै समर्थकहरूप्रति सङ्केत गरेका थिए। ट्रम्पले आफैले खोलेको सामाजिक सञ्जाल ट्रुथ सोशलमा एउटा सन्देश लेख्दै आफू सकुशल रहेको र स्थानीय स्वास्थ्य संस्थामा उपचार भएको बताएका छन्। उनले आफ्नो दाहिने कानको माथिल्लो भागमा चोट लागेको बताए। उक्त घटनामा एक सहभागी र सुरक्षाकर्मीको जवाबी कारबाहीमा आक्रमणकारी क्रुस मारिएका छन् भने अन्य दुईजना घाइते भएका छन्। चुनावी अभियानमा रहेका ट्रम्पमाथि आक्रमण भएपछि राष्ट्रपति जो बाइडेनसहित विश्व नेता र राष्ट्र प्रमुखले निन्दा गरेका छन्। सत्तारूढ डेमोक्रेटिक र विपक्षी रिपब्लिकनका नेताहरूले यस प्रकारको हिंसा क्षम्य नहुने बताएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङ, फ्रेन्च राष्ट्रपति इम्यानुएल म्याक्रोन, युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की, युरोपेली नेताहरूले आक्रमणको भर्सना गरेका छन्। फ्रेन्च राष्ट्रपति म्याक्रोनले ट्रम्पको हत्या प्रयास लोकतन्त्रका लागि दुखद भएको प्रतिक्रिया दिएका छन् भने युक्रेनी राष्ट्रपति जेलेन्स्कीले यस्तो हिंसा न्यायसङ्गत र विश्वमा कुनै पनि ठाउँमा नहुने टिप्पणी गरेका छन्। यसैबीच चुनावी र्याली आयोजना भएको स्थलबाट करिब 100 मिटर दूरीबाट आक्रमण भएपछि उम्मेद्वार र अमेरिकाको सुरक्षामा चौतर्फी चासो बढेको छ। विपक्षी रिपब्लिकनले घटनाको छानबिन गर्नुपर्ने माग गरेको छ भने धनाढ्य अरबपति एलन मस्कले गुप्तचर निकाय प्रमुखको राजीनामा माग गरेका छन्। अमेरिकामा उम्मेद्वार तथा चुनावी र्यालीको सुरक्षाको जिम्मा सेक्रेट सर्भिस र स्थानीय सुरक्षाकर्मीले हेर्छन्। तर ट्रम्पमाथि गोली प्रहार भएपछि सुरक्षा संयन्त्र विफल भएको भन्दै आलोचना समेत भएको छ। हरेक साता जसो गोलीकाण्ड हुने अमेरिकामा राष्ट्रपतिका उम्मेद्वारमाथि आक्रमण भएको पहिलो पटक भने होइन। सन् 1981मा रोनाल्ड रेगन, सन् 1968 जुन 5 रोबर्ट एफ केनेडी, सन् 1912 थियोडर रुजवेल्ट, सन् 1901 सेप्टेम्बर 6 विलियम म्याक्लिले र सन् 1865 अप्रिल 14 अब्राहम लिङ्कनमाथि गोली हानिएको थियो। अन्तर्राष्ट्रिय ब्युरो, एपी1।